नेपाल आमाकी छोरी परम पूज्य प्रातः स्मरणीय पूज्य अनुराधा पाण्डेज्यूलाई अब कथा प्रसङ्ग आरम्भ गर्ने म आग्रह गर्दछु। राष्ट्रदेव पशुपतिनाथ भगवानको,
गणेशाय नमः।
बागमती माताको, भुवनेश्वरी माताको एकचोटि आफ्नै लागि तारिफ गरिदिनुहोस् त।
श्री नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। ॐ नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दा भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवेत् तं नृसिंहमहं भजे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भक्त भक्ति भगवंत गुरु चतुर्नाम वपु एका, इनके पग वंदन किए नाशत विघ्न। राधे मेरी स्वामिनी, मैं राधे जू को दास, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु प्रभु श्री बालकृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण ज्ञान महायज्ञमा उपस्थित आचार्यवर्ग, समस्त गुरुजनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा यस कथामा उपस्थित, यस सत्सङ्गमा उपस्थित सबै समस्त श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि नै नमन छ। हेर्नुहोस्, जब भगवानको विशेष कृपा हुन्छ तब मात्रै यस्तो सत्सङ्ग गर्ने हामीलाई अवसर पाइन्छ। तो हामीमाथि भगवान श्री पशुपतिनाथ भगवानको विशेष कृपा छ, अपार कृपा छ, जसको कारण हामी पशुपतिनाथ भगवानको सुन्दर आँगनमा बसेर सत्सङ्ग गर्ने अवसर पाएका छौँ। आउनुहोस्, अब आफ्नो मनलाई पवित्र गर्नको लागि, आफ्नो मनलाई एकाग्र गर्नको लागि केही समय हामी भगवानको सङ्कीर्तन गरौँ, झुमौँ, नाचौँ, ताली बजाउँ र खुब भगवानको भजन गरौँ। भनौँ श्री कृष्ण कन्हैया लाल को भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द लाल को।
जय हो।
आउनुहोस्, आजको परम पावन पुनीत कथामा हामी प्रवेश गरौँ। हिजो हामीले श्रवण गरेका थियौँ श्री नारदजी महाराजले जब भक्ति महारानीको यस्तो दुर्दशा हेर्नुभयो, ज्ञान वैराग्यको पुष्ट गर्नको लागि नारदजी अब हरिद्वारमा कथा लगाउनु भएको छ। वहाँ कथा चल्दैछ। खुब महिमा गाउनुभयो सूतजीले, सनकादिक ऋषिहरूले। सबभन्दा श्रेष्ठ यो कलियुगमा स्वयं भागवत छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, यसको कोही विशेष महिमा छ र? तब उहाँले भन्नुभयो, हेर्नुहोस्, यस श्रीमद् भागवत महापुराणमा भगवानको प्रत्यक्ष तेज छ, भगवान प्रत्यक्ष विराजमान हुनुहुन्छ। जब भगवान यस धराधामलाई छोडेर आफ्नो धाममा जब जान लाग्नुभयो, हिँड्न लाग्नुभयो, त्यति बेला उद्धवजीले भगवानलाई भन्नुहुन्छ, हेर्नुहोस्, अब हजुर त जाँदै हुनुहुन्छ, हामी भक्तहरू हजुरको बिना एक्लै हुन्छौँ, अतः हजुरले केही न केही साधन दिएर जानुहोस्, हाम्रो लागि कल्याण स्वरूप के गर्नुहोस् हजुरले। तब भगवानले उद्धवजीलाई के भन्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, हे उद्धव, तिमी किन चिन्ता गर्छौ?
अब आजबाट भागवतमा, श्रीमद्भागवत महापुराणमा स्वयं मेरो तेज रहनेछ। अनि त्यति बेलाबाट श्रीमद्भागवत महापुराणमा भगवान श्री कृष्ण स्वयं विराजमान हुनुहुन्छ। स्वकीयं यद्भवेत् तेजस् तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवं तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे। एतत् ग्रन्थः महान् ग्रन्थः अस्ति। अत्र स्वयं भगवतः स्वरूपम् अस्ति। भगवान् श्रीकृष्णस्य वासः अस्ति। एवम् अमूल्यग्रन्थः एतत् श्रीमद्भागवत महापुराणम् अस्ति। यसमा भगवानको स्वयं तेज परेको हो। धेरै अमूल्य राम्रो ग्रन्थ, खुब महिमालाई गायन गर्नुहुन्छ उहाँले। र यस्तो प्रकारले उहाँले भगवानको कथालाई सुनाउँदै हुनुहुन्थ्यो प्रेमले उहाँले। त्यति बेला नै एउटा आश्चर्य भएछ। भक्ति महारानी त्यहाँ भगवान श्री कृष्णको कीर्तन गर्दै त्यहाँ पुग्नुभयो। मनोज भक्ति महारानीको सबैले यताउता हेर्दछन्, यिनी देवी कहाँबाट आइन्? यहाँबाट पनि आएकी छैनन्, त्यहाँबाट पनि आएकी छैनन्, कहाँबाट आइन् त? सबै यताउता हेर्न लागे, भक्ति महारानीलाई हेर्न लागे। र भक्ति महारानी त्यहाँ आउनुभएको होइन, प्रकट हुनुभएको हो। र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यस सुन्दर कीर्तन गर्दै त्यहाँ प्रकट हुनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ भक्ति महारानी प्रकट भएर सनकादिक ऋषिहरूलाई सोध्नुहुन्छ, हेर्नुहोस् हजुरले सबैलाई अलग अलग रूपले व्यवस्था बनाउनु भएको छ, तर म कहाँ बस्ने, मेरो लागि त कहीँ पनि व्यवस्था त छैन। तब सनकादिक ऋषिहरूले भन्नुहुन्छ, हेर्नुहोस् हजुर सबै भक्तहरूको हृदयमा, सबै सज्जनहरूको हृदयमा गएर बस्नुहोस्। जब उहाँले यसरी भन्नुभयो, भक्ति महारानी सबै भक्तहरूको हृदयमा, सबै वैष्णवहरूको हृदयमा विराजमान हुनुभयो। भन्नुहोस् राधे राधे। र अब जब भक्ति महारानीको वास भयो तब भगवान त आफै नै आउनुहुन्छ।
भक्ति महारानीको हृदयमा वास भएपछि भगवानको सबै भक्तजनहरूको हृदयमा आगमन भयो। भक्ति महारानीले खिचेर लिएर आउनुभयो भगवानलाई। खुब भक्तजनहरू नाच्न लाग्छन्, झुम्न लाग्छन्, आफ्नो आँखाबाट अश्रुधारा बगाउन लाग्छन्, प्रेममा डुबेका हुन्छन्। बहुत सुन्दर त्यहाँ यति मिठो यति सुन्दर कीर्तन चल्यो। सबै त्यो कीर्तनमा झुम्न लागे। यस्तो प्रकारले त्यहाँ कथा चल्न लाग्यो, कीर्तन हुन लाग्यो। जब नारदजीले हेर्नुहुन्छ कि भक्ति, ज्ञान, वैराग्य यिनी त अब पुष्ट भए, धेरै खुसी हुनुहुन्छ र सनकादिक ऋषिहरूसँग एउटा प्रश्न गर्नुभयो। भन्नुहुन्छ, यस श्रीमद् भागवत महापुराण सुन्दा कुन कुन पापी तर्दछन् भनेर सोध्नुहुन्छ। तब उहाँले सनकादिक ऋषिहरूले भन्नुहुन्छ, ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचाररता हि मार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञे न कलौ पुनन्ति ते। भन्नुहोस् राधे राधे, अझै प्रेमले, अझै जोरसँग। उहाँले भन्नुहुन्छ, यस श्रीमद् भागवत महापुराण सुन्दा प्रथम श्रेणीको किन पापी नहोस्, त्यसको पनि मुक्ति हुन्छ। तर जसले जीवनमा हमेसा पाप नै पाप गरिरहन्छ र अन्तिम समयमा भगवानसँग हात जोडेर भन्छ, प्रभु अब म हजुरको दास, हजुरकै भजन गर्छु भनेर भगवानमा श्रद्धा विश्वास राखेर जुन पापीले भगवानको नाम लिन्छ त्यसको मुक्ति अवश्य छ। अतः भन्नु राधे राधे, अझै प्रेमले, अझै जोरले, राधे राधे। यसरी उहाँले जब भन्नुभयो तब श्री नारदजी भन्नुहुन्छ, यसमा केही प्रमाण छ र हजुरले मलाई भन्नुहोस् भनेर उहाँले भन्नुभयो। तब उहाँले भन्नुहुन्छ, हुन्छ, अब म हजुरलाई एउटा सुन्दर इतिहास सुनाउँछु, हजुर ध्यानपूर्वक सुन्नुहोस्। तुङ्गभद्रा तटमा एउटा आत्मदेवजी नामक ब्राह्मण बस्नुहुन्थ्यो। खुब सरल स्वभाव उहाँको थियो, धेरै सुशील, कर्मकाण्डमा हिँड्ने, भगवानको जप गर्ने, बहुत राम्रो स्वभाव थियो उहाँको। तर उहाँकी जुन श्रीमती थिइन् उनको नाम श्रीमती धुन्धुली देवी। उनी फेरि अत्यन्त धेरै बोल्ने, धेरै झगडा गर्ने र जब छिमेकीसँग लडाइँ गर्दैनन् तबसम्म उनको खाना जो पच्दैन। भन्नुहोस् राधे राधे। भनिन्छ लोकवार्तारता क्रूरा प्रायशो बहुजल्पिका सूरा च गृहकृत्येषु वार्तालापं करोति। धुन्धुलीको स्वभाव धेरै बोल्ने, धेरै झगडा गर्ने, अनि तर भनिएको छ यहाँ काम गर्न अत्यन्त निपुण, फटाफट गरिहाल्ने, सबै काम निप्टाइहाल्ने, तर झगडा गर्नमा एउटा नम्बर धुन्धुली। तर पनि आत्मदेवजी आरामसित रहनुहुन्थ्यो। सबै सम्पत्ति उहाँको पासमा थियो, नजिकमा थियो, तर एउटै मात्र दुःख थियो, के भन्दा कुनै पनि सन्तानको प्राप्ति भएन उहाँलाई। अतः उहाँहरू धेरै दुखी हुनुहुन्थ्यो। आत्मदेवजीले एक दिन विचार गर्नुभयो, ल अब दान पुण्य गर्नुपर्छ क्या हो। अतः दान पुण्य पनि गर्न लाग्नुभयो, तर केही पनि भएन। फेरि विचार गर्नुहुन्छ, जसको गृहस्थ भएर पनि एउटा सन्तान छैन भने त्यो गृहस्थमा के आनन्द आउँछ होला। पुत्र पुत्री हुँदा गृहस्थ पनि सरस हुन्छ, रमाइलो हुन्छ, आनन्द आउँछ, तर पुत्र पुत्री नभएपछि यो गृहस्थ पनि सरस हुँदैन। अतः म यस गृहस्थलाई छोडेर म अब वनतिर जान्छु भनेर रुँदै रुँदै वनतिर जानुभयो र एउटा सरोवरमा स्नान गरेर एउटा वृक्षको तल उदास मुख गरेर बस्नुभयो। अत्यन्त रुनुहुन्छ, अत्यन्त दुखी हुनुहुन्छ, अब म के गर्ने? त्यति बेला नै के भएछ, एउटा सन्त, एउटा महात्माको आगमन भएछ। आत्मदेवजी तुरन्त भागे भागे गए र साष्टाङ्ग प्रणाम गर्नुभयो। भन्नुहुन्छ, धेरै भाग्यले हजुर जस्ता सन्तहरूको मलाई दर्शन प्राप्त भयो। धेरै रोइरहनु भयो थियो। त्यति बेला सन्तले भन्नुहुन्छ, कथं न रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी।
पानीहरू पखाल्नु न, टुक्रा टुक्रा पारेर।
हे ब्राह्मण, हे आत्मदेव, तिमी किन रोइरहेका? तिमीलाई के भयो? आफ्नो दुःखको कारण मलाई भन। स्वस्य दुःखस्य कारणं मह्यं वदतु आत्मदेव। जब यस्तो प्रकारले उहाँले सोध्नुभयो तब आत्मदेवजीले भन्नुहुन्छ, हेर्नुहोस् म हजुरलाई के भनौँ, धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिग्कुलं सन्ततिं विना। भन्नुहुन्छ, मलाई धिक्कार छ, म आफ्ना पितरहरूलाई जब जल अर्पण गर्नको लागि जान्छु तब उहाँले जल होइन, आँखाबाट आँसु आइरहेका त्यो अश्रु बिन्दुलाई नै उहाँले पान गर्नुहुन्छ। म के गर्ने महात्मा, मेरो घरमा एउटा गैया पनि छिन्, गाई पनि छिन्, उनले पनि बछडा बछडी केही दिएकी छैन। मेरो घरमा एउटा रुख पनि छ, वृक्ष पनि छ, तर फल दिँदैन, फल आउँछ पनि शीघ्रै नष्ट भइहाल्छ। म के गरौँ, अत्यन्त आपद छ म। अब हजुरको दर्शन भइसकेछ, हजुरले कृपा गरेर मलाई एउटा सन्तानको प्राप्ति गर्ने उपाय बताउनुहोस्। उहाँले भन्नुहुन्छ, हजुर यस्तो गृहस्थको चक्करमा किन पर्नु भएको हो? पर्दैन, भगवानको भजन गर्नु सबै ठिक हुन्छ। सन्यासे सर्वथा सुखम। गृहस्थ त केही पनि होइन, सन्यासमा त, सन्यासी रहन त कति सुख नै सुख छ। उहाँले भन्नुहुन्छ, हेर्नुहोस् हजुरले अब धेरै ज्ञान नदिनुहोस्, मलाई।
र आफ्नो टाउको भूमिमा पटक दिनुहुन्छ। तब सन्त महात्माले भन्नुभयो, अरे ब्राह्मण, तिमीले के गर्न लागा, यो ठिक होइन, तिमी मर्छौ अनि मलाई ब्रह्महत्या लाग्छ भन्दा उहाँले के भन्नुहुन्छ, होइन, म यहाँ प्राण त्याग्न मात्रै आएको हो, हजुर जस्तो सन्तको दर्शन गरेर म धन्य भएको थिएँ कि आज मेरो सन्त मलाई भेट हुनुभयो र आज सन्तान प्राप्तिको मलाई उपाय बताउनुहुन्छ। म कति खुसी भएको थिएँ, तर हजुरले त भन्नुभएको छ सन्यासे सर्वथा सुखम, मलाई सन्यासी बन्नु छैन, गृहस्थमा आनन्द लिनु छ, पुत्र पुत्रीको सुख पाउनु छ मलाई। अनि उहाँले भन्नुभयो, हेर म जान्छु यहाँबाट ब्राह्मण, तिमीलाई जे गर्न मन लाग्छ गर्नु, अहिले मेरो सामने यो टाउको नफुटाऊ भन्दा होइन, म मर्छु त हजुरको सामने, त्वदग्रे हजुरको सामने मर्छु अनि हजुरलाई ब्रह्महत्या लाग्छ, त्यही भएर हजुरले मलाई अहिले छिटै नै सन्तान प्राप्तिको उपाय बताइदिनुहोस्। उहाँ अत्यन्त चक्करमा पर्नुभयो। तुरन्त नै एउटा फल निकालेर मन्त्र जप्नुभयो र आत्मदेवलाई दिनुहुन्छ, ल्याउ ब्राह्मण, अब यो फल आफ्नै पत्नी, आफ्नै धर्मपत्नीलाई खिलाउनु र यति अलिकति दुई चारवटा नियम पनि भन्नुभयो, जसरी झुटा नबोल्ने, शौच पवित्रताले रहने, एक टाइम भोजन गर्ने, व्रत राख्ने, सत्य बोल्ने इत्यादि। यसरी उहाँले नियम बताइदिनुभयो। तत्पश्चात आत्मदेवजी आफ्नो घर जानुहुन्छ र भन्नुहुन्छ, धुन्धुली जरा यताउता हेर त, म तिम्रो लागि के लिएर आएको छु। अब धुन्धुली अत्यन्त चकित भई, वाह वाह, आज मेरो स्वामीले यति जोरसित चिल्लाएर मलाई बोलाउनु भएको छ भने केही न केही राम्रो चिज होला। भन्नुहोस् राधे राधे। उहाँले भन्नुहुन्छ, तुरन्त नै दौडी दौडी आई धुन्धुली र भन्छन्, स्वामी देखाउनु देखाउनु मेरो उपहार के लिएर आउनु भएको छ मेरो लागि भन्दा आत्मदेवजीले एउटा फल देखाउनु भयो, लौ देवी। धुन्धुली भन्छन्, अरे हजुरले यस्तो सामान्य फल किन लिएर आउनु भएको? मैले त सोचिरहेको थिएँ हजुरले नौलखा हार लिएर आउनु भएको छ, मेरो लागि त यो सामान्य फल लिएर आउनुभयो हजुरले त, यसको म के गर्छु? तब आत्मदेवजीले भन्नुहुन्छ, औ पहिला सुन न, यो सामान्य फल होइन, एउटा सन्तले यसमा मन्त्र पढेर दिनुभएको हो र अगर तिमीले यो फल खायौ भने हाम्रो एउटा सन्तान हुन्छ भनेर जब उहाँले भन्नुभयो तब धुन्धुली भन्छन्, हुन्छ हुन्छ, मैले खान्छु नि, हजुर आफ्नो कार्यमा जानुहोस्, मैले अहिले नुहाइधुवाइ गरेर भगवान्लाई भोग लगाएर नै खान्छु भनेपछि उहाँ आफ्नो कार्यमा जानुभयो। अब त्यो फल लिएर बस्छे, सोच्न लागे म खाउँ या नखाउँ, खाउँ या नखाउँ। त्यति बेला नै उहाँकी छिमेकी आइन् र उहाँले सोध्दैछिन्, अरे तिमी यति चिन्तामा किन बसेकी, तिमीलाई के भयो? तब उहाँले भन्छन्, फलभक्षेण गर्भ स्यात् गर्भिणोदरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। उहाँले भन्दछन्, यदा अहम् एतद् फलं खादामि चेत् अहं गर्भवती भविष्यामि, मम उदरे गर्भः भवति, अपि च गर्भः भवति चेत् अहं किञ्चित् भोजनम् एव करोमि, यदि किञ्चित् भोजनं करोमि तर्हि मम शक्तिः न्यूना यदि शक्ति न्यूना भविष्यति तर्हि गृहस्य कार्यं कः करिष्यति? उहाँले भन्नुहुन्छ, अब मैले यो फल खाएँ भने म गर्भवती हुन्छु, मेरो पेटमा, मेरो उदरमा गर्भ हुन्छ, और अगर म गर्भवती भए भने मलाई कम खानुपर्छ, कम खायो भने शक्ति कम हुन्छ, शक्ति कम भयो भने घरको काम कसले गर्छ? तब उहाँले भन्छन्, आफ्नी ननदलाई तिमीले बोलाइदेऊ, ठिक हुन्छ, घरको काम पनि गरिदिन्छन्। तब भन्छन्, होइन होइन होइन, ननदको त तिमीले नाम पनि नलिय, धेरै चुट्टी छे, धेरै चालाक, एकछिनको लागि आउँछे, सबै धन सम्पत्ति लुटेर जान्छन्। तब उहाँले भन्नुभयो, ठिक छ त, नोकर चाकर राखिदेऊ। उहाँले भन्नुहुन्छ, हुन्छ त नि, त्यो पनि हुन सक्छ, तर फेरि एउटा गडबड, मैले अब यो फल खाएँ, म गर्भवती हुन्छु, हुन्छ त्यो माने, तर बिचमा घरमा आग लाग्यो या भूकम्प आयो भने सबै त भागेर जान्छन्, म त एक्लै हुन्छु अनि मर्दिन त। उहाँले भन्छ, अरे भगवानको नाम लिएर खाऊ, केही पनि हुँदैन, तिमीले पनि के के सोच्छौ भनेर उहाँले भन्नुभएछ। तत्पश्चात त्यो धुन्धुलीले भनिन् कि हुन्छ, अब मैले यो फल त खान्छु भगवानको नाम लिएर, ठिक छ, तर फेरि एउटै गडबडी, मैले सुनेको छु कि स्वयं शुकदेवजी 12 वर्ष आफ्नी माताको गर्भमा रहनुभएको हो, तब मेरो छोरा पनि 1-2 वर्ष रह्यो भने त म त मर्नेछु, त्यही भएर यो फल खान डराउँदछु म त। उहाँले भन्छन्, अरे तिमी त के के सोच्छौ, भगवानको नाम लिएर खानुपर्छ नि तिमीले, ल अब तिमीलाई जे गर्न मन लाग्छ त्यो गर भनेर माथा पिटेर त्यहाँबाट गइन्। भन्नुहोस् राधे राधे, अझै जोरसँग। यस्तो प्रकारले उनी दुखी भएर गइन्। केही समय पश्चात उहाँको आत्मदेवजी आउनुभयो र उहाँले भन्नुभयो, तिमीले फल खायौ? अनि भन्दा, अँ मैले त खाएँ भनेर भन्छे। यता केही समय पश्चात उनको बहिनी पनि आई। उनी आएर जब आफ्नी दिदीलाई दुःखको कारण सोध्छिन्, तब उहाँले सबै दुःखको कारण सबै बतलाइदिए। अनि त्यस पश्चात उहाँले के भन्छन् धुन्धुलीकी बहिनीले, हे दिदी हजुर चिन्ता नगर्नु, मेरो घरमा पुत्रहरूको कमी छैन, एउटा अरू हुनेवाला छ, हजुरलाई त्यो पुत्र मैले दिनेछु, हजुरले के धन सम्पत्ति मलाई दिनु। उहाँले भन्नुभयो, अच्छा चलो ठिक है, हुन्छ त नि, हामीले अब त्यस्तै गर्नुपर्छ भनेर जब उहाँले भन्नुभयो र धुन्धुलीले भन्दछिन् कि अब मैले यो फलको के गरौँ भन्दा, यो फल अब हजुरले गाईलाई खिलाइदिनुहोस्, परीक्षाको लागि हुन्छ, र आफ्नो पेटमा कपडा बाँधिदिनु ताकि लागोस् आत्मदेवजीलाई कि अब केही न केही राम्रो हुनेछ। यता यस्तो सम्झाएर उनकी बहिनी त गई। धुन्धुली अब एकदम सन्तुष्ट। आत्मदेवजीले नयाँ नयाँ कपडा सधैँ लिएर आउनुहुन्थ्यो र सधैँ त्यो नयाँ नयाँ कपडालाई धुन्धुलीले आफ्नो पेटमा बाँधेर राख्दैथिए। अनि आत्मदेवजीले सोध्नुहुन्छ, अरे देवी, मैले हिजो नै यति राम्रो एउटा कुर्ता किनेर लिएर आएको थिएँ, त्यो कहाँ गयो त भन्दा धुन्धुलीले भन्छन्, अरे हजुरको सामान हजुरले जान्नु, मलाई के थाहा, भन्नुहोस् राधे राधे भनेर धुन्धुलीले भन्छन्। र सधैँ राम्रो राम्रो कपडा जो उहाँले लिएर आउनुहुन्छ सबै पेटमा बाँधेर राख्छ। 9 महिना भएपछि उनकी बहिनीले त्यो बालकलाई लिएर आइन् र धन सम्पत्ति लिएर गइन्। आत्मदेवजी बिहान उठ्नुहुन्छ, वाह वाह, आज त मेरो घर स्वयं एउटा पुत्र रत्नको प्राप्ति भएको छ। अत्यन्त प्रसन्न हुनुभयो, पुत्रोत्सव लगाउनुहुन्छ, खुब सुन्दर। त्यहाँ अब पुत्रोत्सव चल्छ। अब महाराज नाम राख्ने बेला आइसक्यो। अब भनिन्छ कि नाम के राख्ने? पण्डितहरू आए सबै नाम राख्न। धुन्धुलीले हेर्छिन्, अरे राम राम, यो पण्डितहरू यहाँ किन आएका छन्? स्वामीलाई बोलाउँछिन्, अर्थात् आत्मदेवजीलाई बोलाइन् र भन्छन् कि अरे यिनी पण्डितहरू यहाँ आएर के गरिरहेका छन्, के काम छ यिनीहरूको भन्दा, होइन देवी, आज हाम्रो छोराको, हाम्रो पुत्रको नामकरण हुनेछ भन्नु। जब यसरी भन्नुहुन्छ, धुन्धुलीले भन्छन्, अच्छा, 9 महिना गर्भमा राख्ने मैले, दुःख र दुःख भोग्ने मैले र नाम राख्ने अर्कैले, यस्तो हुँदैन, मैले जो नाम राख्छु। र आत्मदेवजीले भन्नुभयो, ल ठिक छ, अब तिम्रो इच्छा छ भने हुन्छ। र धुन्धुलीले भन्छन्, मेरो नाम छ धुन्धुली, मेरो छोरोको नाम हुनुपर्छ